सरकारले आगामी फागुन 21 गतेका लागि तय भएको प्रतिनिधि सभाको निर्वाचनमा विदेशमा रहेका नागरिकले पनि मतदान गर्न मिल्ने गरी कानुनी बाधा फुकाउने गरी छलफल सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँग छलफल गरी विदेशमा रहेका नागरिकको मताधिकार सुरक्षित गर्नेबारे काम अगाडि बढाउन लागेका हुन्। विदेशमा रहेका नागरिकले मताधिकारका विषयमा मन्त्रीज्यूसँग कुरा भयो। पुरानो ऐन नियमले थोरै छेक्छ। भण्डारीले ऐन नियमको बाधा कसरी खोल्ने भन्ने बारेमा जानकारी गराएर समाधानका लागि के गर्न सकिन्छ छलफल गर्दैछौँ। मन्त्री अर्यालले पनि कम्तीमा समानुपातिकतर्फ मात्रै भए पनि मतदानको अधिकार सुनिश्चित गराउने गरी काम अघि बढाइने बताए। समानुपातिकतर्फ मात्रै भए पनि मताधिकार सुनिश्चित गराउनुपर्ने बाध्यात्मक अवस्था छ। उनले भने, सर्वोच्च अदालतले पनि यसबारे आदेश गरिसकेको छ। आयोगले बाधा के के कारणले भएको हो भन्ने पहिचान गरेर खुलाउने, सरकारले आवश्यक ऐन बनाएर त्यसलाई अगाडि बढाउनेछ। उनले सम्बन्धित देशका राजदूतावासमा मतदानको व्यवस्था मिलाएर मताधिकार सुनिश्चित गर्ने गरी सरकार अघि बढेको सुनाए। भदौ 23 र 24 गते भएको जेन्जीको आन्दोलनपछि तत्कालीन केपी ओली नेतृत्वको सरकार ढलेपछि सुशीला कार्की नेतृत्वमा बनाएको अन्तरिम सरकारले फागुन 21 गते चुनाव गराउने म्यान्डेट पाएको छ। प्रतिनिधि सभा विघटन भइसकेकाले सरकारले आवश्यक कानुनहरू अध्यादेश मार्फत।